हामीसँग हुनेछन्। नेपाली कांग्रेस नेतृत्वको लुम्बिनी सरकार अझै अपूर्ण, गठबन्धन दलबीच भागबण्डामा कुरा मिलेन। अध्ययन र आवश्यकता बिनै मधेश प्रदेशमा बजेट विनियोजन, कमिसनकै लागि उपकरण खरिद। बाढीले क्षतिग्रस्त मेलम्ची आयोजना 2 वर्षमा पनि पुनर्निर्माण भएन, पुगेन सरकारी तदारुकता। र हुम्लाको लिमीमा अझै पुगेन पाठ्यपुस्तक, विद्यार्थी तिब्बती भाषाका पुस्तक पढ्न बाध्य। नमस्कार, म प्रवीण शिवकोटी। यी थिए प्रदेश विशेषमा आजका हाम्रा सामग्री। यसबाहेक झापाको भद्रपुर भन्सारमा राजस्व असुली लगायतका सामग्री आज हामीसँग रहनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा र सन्देश।
प्रदेश विशेष presented by Asian Paints.
सुरुमा प्रदेश संक्षेप। गण्डकी प्रदेशसभामा आगामी आर्थिक वर्ष 2080-81 को बजेटका सिद्धान्त र प्राथमिकता पेश भएका छन्। प्रदेश सरकारका तर्फबाट आर्थिक मामिला मन्त्री जित प्रकाश आले मगरले नयाँ बजेटको सिद्धान्त र प्राथमिकता शुक्रबार बसेको सभाको बैठकमा पेश गरेका हुन्। आगामी बजेटमा कृषि क्षेत्रको व्यावसायिकीकरण र विशिष्टीकरण, पर्यटन पूर्वाधारको विकाससँगै रोजगारी सृजना र ऊर्जाको उत्पादन, गुणस्तरीय स्वास्थ्यमा जोड दिएको छ। यसैबीच लुम्बिनी प्रदेशसभाको दोस्रो अधिवेशन शुक्रबारबाट सुरु भएको छ। सभामा औद्योगिक व्यवसाय सम्बन्धी प्रचलित प्रदेश कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक पेश भएको छ। पाल्पाको तानसेनमा शुक्रबार वृत्ति मार्ग निर्देशन तथा रोजगार मेला सम्पन्न भएको छ। तानसेन नगरपालिकाको आयोजनामा बेरोजगार जनशक्तिलाई बजार माग अनुसार आपूर्ति गर्ने उद्देश्यले आयोजित मेलामा 37वटा उद्योग प्रतिष्ठान सहभागी रहेको आयोजकले जनाएको छ। पछिल्ला वर्षमा नेपाली युवा कामको खोजीमा विदेश जाने र नेपाली उद्योगी व्यवसायीले अन्यत्रबाट कामदार ल्याउनु पर्ने अवस्था रहेकाले यसमा समन्वय गर्न मेला सहयोग भएको तानसेन नगरपालिकाका नगर प्रमुख सन्तोषलाल श्रेष्ठले बताएका छन्। लुम्बिनी प्रदेशको कृषि तथा भूमि व्यवस्था मन्त्रालयले बजेट तर्जुमा सम्बन्धी मार्गदर्शन बनाएर मातहतका कार्यालयलाई आगामी वर्षको बजेट बनाउन निर्देशन दिएको छ। शुक्रबार दाङको लमहीमा आयोजना भएको बजेट तथा कानून तर्जुमा गोष्ठीमा मन्त्रालय अन्तर्गतका 32वटा कार्यालयलाई मार्गदर्शनका आधारमा कार्यक्रम बनाउन निर्देशन गरिएको हो। मार्गदर्शनमा विनियोजित बजेटको 75% बजेट सीमा राखिएको छ। पाँचथरको फिदिम नगरपालिकाले विपन्न वर्गको बसोबास रहेको वडा नम्बर 4 को चिलाउने डाँडा र फलाटे क्षेत्रलाई बङ्गुर पकेट क्षेत्रका रूपमा अघि बढाएको छ। दलित र आदिवासी जनजाति बहुल रहेको सो क्षेत्रका नागरिकको आर्थिक स्तर उकास्न नगरपालिकाले पहिलो चरणमा 25 घरलाई खोर निर्माण र दाना खरिदसँगै बङ्गुरका पाठापाठी उपलब्ध गराएको हो। खोर निर्माण गर्न आवश्यक सामग्री र प्राविधिक खर्च नगरपालिकाले नै बेहोर्ने भएको छ। हामीसँग बाँकी नै छन्। झापाको भद्रपुर भन्सारमा राजस्व असुली कमजोर, 10 महिनामा लक्ष्यको 20% मात्र सङ्कलन। र बाढीले क्षतिग्रस्त मेलम्ची आयोजना 2 वर्षमा पनि पुनर्निर्माण भएन, पुगेन सरकारी तदारुकता।
प्रदेश विशेष presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा स्वागत छ। 8 दल र 1 स्वतन्त्र सांसदको समर्थनमा झण्डै 1 महिना अघि लुम्बिनीमा कांग्रेस नेतृत्वको गठबन्धन सरकार बन्यो। तर गठबन्धन दलबीच कुरै नमिल्दा अहिलेसम्म सरकारले पूर्णता भने पाउन सकेको छैन।
गत वैशाख 14 गते लुम्बिनी प्रदेशका मुख्यमन्त्री बनेका डिल्लीबहादुर चौधरीले आफ्नै पार्टीमा मन्त्रीका आकांक्षी व्यवस्थापन र साझेदार दलबीच कुरा मिलाउन नसक्दा अझैसम्म सरकारलाई पूर्णता दिन सकेका छैनन्। बजेट खर्च गर्ने र नयाँ आर्थिक वर्षका लागि नीति कार्यक्रम तथा बजेट बनाउने बेलामा आर्थिक मन्त्रालय खाली भएकोमा आलोचना बढेपछि चौधरीले गत वैशाख 15मा माओवादी केन्द्रका धनबहादुर मास्कीलाई अर्थमन्त्री बनाए। पछिल्लो पटक जेठ 8 गते विस्तारित भएपछि 10 मन्त्रालय रहेको लुम्बिनीमा हाल 7 सदस्यीय मन्त्री परिषद बनेको छ। साझेदार दलबीच 11 सदस्यीय मन्त्री परिषद बनाउने निर्णय भएको छ। तर मन्त्री परिषदले कहिले पूर्णता पाउने हो टुङ्गो छैन।
दुई दुईजना माओवादी र कङ्ग्रेसबाट आउनुपर्ने, त्यसको लागि पार्टीकै सहमति हो।
बजेट आइसकेपछि मात्रै उहाँहरू मन्त्रालय सम्हाल्न आउनुहुन्छ।
मुख्यमन्त्री चौधरीलाई कांग्रेससहित 8 दल र 1 स्वतन्त्र गरी प्रदेशसभाका 53 सदस्यको समर्थन छ। तर उनले आफ्नै दलबाट कसलाई मन्त्री बनाउने भन्ने टुङ्गो लगाउन सकेका छैनन्।
केही आन्तरिक छलफल दलहरूको चलिरहेछ। त्यही छलफलमा टुङ्गोमा नलागेका कारणले केही ढिलो भए तापनि बजेटभन्दा अगाडि वा तुरुन्तै त्यो हुन सक्छ।
यसअघि कांग्रेसले मुख्यमन्त्री सहित 4 र माओवादीले 3 मन्त्रालय लिने सहमति थियो। तर अहिले साना 4 दललाई 4 मन्त्रालय बाँडफाँड गर्नु परेपछि मुख्यमन्त्री चौधरी अप्ठ्यारोमा छन्। एक सिट मात्रै रहेको एकीकृत समाजवादीको पनि मन्त्रीमा दाबी छ। 3 मन्त्रालयको अडान कायमै राख्दै माओवादीले आन्तरिक विवादका बीच बाँकेकी कृष्णा केसी र रोल्पाका दिपेन्द्र पुनलाई मन्त्री बनाउन सिफारिस गरिसकेको छ।
सहमति अनुसारको तीनटा मन्त्रालय प्राप्त नहुँदासम्म बाँकी मन्त्री परिषदका सदस्यहरू नपठाउने। यदि तीनटा मन्त्रालय प्राप्त भएन भने गएको मन्त्री पनि फिर्ता हुने अवस्था सिर्जना हुन्छ।
विवाद मिलाउन मुख्यमन्त्री चौधरी सत्ता साझेदार माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल र कांग्रेस सभापति शेरबहादुर देउवालाई भेट्न पटक पटक काठमाडौँ गए पनि परिणाम देखिएको छैन। मुख्यमन्त्रीले केहीलाई राज्यमन्त्री बनाउन सकिने आश्वासन दिए पनि साझेदार दल सहमत छैनन्। बजेट निर्माण चलिरहँदा लामो समय मन्त्रालय नेतृत्वविहीन हुँदा नीतिगत समस्या आउने भन्दै कर्मचारी अल्मलिएका छन्। कान्तिपुर समाचारका लागि बुटोलबाट अमृता अनमोलका साथ भुवन पाण्डे, राप्ती उपत्यका, दाङ।
अध्ययन र आवश्यकता बिना नै मधेश प्रदेश सरकारको बजेट विनियोजन प्रवृत्ति अझै रोकिएको छैन। जिल्ला आयुर्वेदिक संस्थानहरूको भवनको टुङ्गो नलागे पनि मधेस सरकारले हरेक वर्ष एकपछि अर्को उपकरणहरू खरिदका लागि बजेट दिने गरेको छ। कमिसनकै लागि उपकरण खरिदमा बजेट विनियोजन गरेको आरोप लाग्दै आए पनि यो प्रवृत्ति भने यथावत छ।
मधेश प्रदेशको राजधानी जनकपुर धामको मुजेलियामा रहेको यो 30 वर्ष अघि स्थापना गरिएको सरकारी आयुर्वेद संस्था हो। 5वटा कोठा मात्र रहेको यस आयुर्वेद चिकित्सालयमा बिरामीलाई भर्ना गरी पञ्चकर्म लगायतका उचित उपचार सेवा दिन समस्या छ। यहाँ 10 जना कर्मचारी कार्यरत छन्। 3 वर्ष अघि 16 लाखमा खरिद गरिएका अल्ट्रासाउन्ड र 5वटा शैय्या सञ्चालनमा नआउँदै प्रदेश सरकारले यस वर्ष प्याथोलोजी उपकरण खरिदका लागि 1 करोड बजेट उपलब्ध गराएको छ।
30 वर्ष पुरानो कार्यालय हो। औषधि बाँड्नु जिल्लाको र औषधालयको भन्दा फरक केही कार्यक्रम हामीले गरेका छौँ, तर कम्तीमा जुन स्वास्थ्य मन्त्रालय र आयुष विभागले जारी गरेको मिनिमम सर्भिस स्ट्यान्डर्डका जुन प्रोटोकल छ, एटलिस्ट त्यति पनि हामीले यसलाई गऱ्यौँ भने त्यो झन् राम्रो हुन्छ।
व्यवस्था परिवर्तन गरी प्रत्येक जिल्लामा रहेका आयुर्वेद केन्द्रको नाम परिवर्तन गरी प्रदेश सरकारले प्रादेशिक आयुर्वेद तथा वैकल्पिक चिकित्सालय नामाकरण गरे पनि सेवा दिने प्रवृत्ति भने पुरानै छ। सप्तरीको राजविराजमा रहेको यो चिकित्सालय भाडाको घरमा सञ्चालनमा छ। घरधनीलाई मासिक 35,000 बुझाउँछन्, तर आधुनिक प्याथोलोजी उपकरण खरिदका लागि 1 करोड पठाइएको छ।
माघमा चाहिँ त्यो बजेट नेपाल सरकारको सङ्घीय सरकारको निर्देशअनुसार कटौती भयो 20%, जम्मा 80 लाख बच्यो। 80 लाख चाहिँ हामी प्रदेश सरकारको नियम अनुसार मानौँ निर्देशिका अनुसार हामी अहिले हाल इबिडिङ गरेछौँ र इबिडिङ गरेपछि सामान खरिद गर्छौँ।
सप्तरी र धनुषामा मात्र होइन, मधेश प्रदेशका 8 जिल्लामा उपकरण खरिदका लागि चालु आर्थिक वर्षमा 1-1 करोड पठाइएको छ। तर प्रत्येक जिल्लामा कम्तीमा 5-5 शैय्याको अस्पताल सञ्चालनमा ल्याउने योजना कार्यान्वयन भएको छैन।
त्यो चिकित्सालयमा डाक्टर छ कि छैन, त्यो चिकित्सालयमा राज्यले प्रति माह, वर्ष होइन कि प्रति महिना लाखौँको दरले खर्च गरिरह्यो होला, त्यहाँ डाक्टरको एपोइन्टमेन्ट होला, त्यहाँ तपाईँलाई अन्य कर्मचारी होलान्, त्यहाँ उपकरण होलान्, त्यसको भाडा तिरिँदै होला अथवा त्यसको बिजुली बत्ती तिरिँदै होला। त्यति खर्च लाग्ने एउटा संस्था पनि अगर सुचारू छैन भने यो राज्यको अकर्मण्यता हो।
लामो समयदेखि औषधि सेवन गरिरहेका दीर्घ रोगीहरू वैकल्पिक औषधोपचारको खोजीमा रहे पनि यी आयुर्वेद संस्थाहरूले कम्तीमा त्यस ताखाले बिरामीलाई आकर्षित गर्न सकेको छैन। स्थानीय स्तरमा पाइने जडीबुटीलाई उपयोग गरी नागरिकको स्वास्थ्य स्तरमा सुधारलाई स्वावलम्बी बनाउन सरकारले ल्याएको राष्ट्रिय स्वास्थ्य नीति 2052लाई व्यवहारमा लागू गर्नुपर्ने आवश्यक देखिन्छ। कान्तिपुर समाचारका लागि सप्तरीबाट आर्यन विश्वास र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा।
राष्ट्रिय गौरवको मेलम्ची खानेपानी आयोजना बाढीले क्षति पुर्याएको 2 वर्ष बित्दा पनि पुनर्निर्माणको काम अघि बढ्न नसक्दा अन्यल कायमै छ। बाढीले मेलम्चीको बाँधसहित भौतिक संरचना बगाएपछि निर्माणदेखि मर्मतसम्म करिब 61 अर्ब खर्चिएर काठमाडौँमा पानी ल्याइए पनि पुरिएका भौतिक संरचनाको पुनर्निर्माणमा सम्बन्धित निकायको चासो नपुग्दा अन्यल बढेको छ।
2 वर्ष अघि ग्रेगन सहितको बाढीले क्षति पुगेको मेलम्ची खानेपानी आयोजना स्थलको बिन्दु, बाँध, अडिट सुरुङ, हेडवर्क्स, प्रवेशमार्ग, पुल र अन्य संरचना पुनर्निर्माणको काम अघि बढ्न सकेको छैन। आयोजनाको बाँध स्थलमा अस्थायी बाटो बनाई सुरुङको गेट सामान्य मर्मत गरेर काठमाडौँमा खानेपानी वितरण गरे पनि बाढीको चपेटामा परेका भौतिक संरचनाको कुनै पनि काम सुरु हुन सकेको छैन।
स्थायी संरचनाको लागि चाहिँ नेपाल सरकारले यसै वर्ष बजेट विनियोजन गरेर त्यो काम छिटोभन्दा छिटो गर्नुपर्ने देखिन्छ अहिले यतिखेरको अवस्थामा। त्यो गरेन भने त्यो अब पानी पनि लानलाई पनि अप्ठ्यारो हुने स्थिति देखिएको छ। त्यहाँको जुन त्यो पुरेका संरचना नहटाइकन र स्थायी संरचना तयार नगरिकन यो त्यहाँ कुनै पनि राष्ट्रिय गौरव कार्यक्रम सफल हुने अवस्था देखिन्न।
सुरुङ मर्मत गरी बर्खामा काठमाडौँमा पानी पठाउने योजना बनाए पनि यो मात्रै पर्याप्त देखिँदैन। अस्थायी संरचनाबाटै पानी पठाइरहँदा अहिलेसम्म स्थायी संरचना मर्मत गर्न सरकारी तयारी नै छैन। संरचना निर्माण बिनै एङ्ग्री र लार्के खोलाको पानी मेलम्चीमा झारेर राजधानीवासीको दैनिक 51 करोड लिटर पानीको खाँचो पूरा होला त?
बाढीको कारणले फेरि क्षति भएको कारणले अझै पनि शङ्कास्पद, अझै पनि डर लाग्ने स्थिति छ। तर पनि यो सबै कुराहरूलाई अब प्रकृतिसँग अब धेरै लड्न सकिँदैन होला, तर पनि त्यो प्रकृतिबाट पनि हामीले सिकेर यो पानीलाई चाहिँ काठमाडौँमा एकदम शुद्ध पानी खुवाउने कुरामा त हामी लाग्नै पर्ने हुन्छ।
चाइना रेलवे र सीएमसी पछि सिनो हाइड्रोले अहिले मेलम्ची मर्मतको काम गरिरहेको छ। 3 ठेकेदार कम्पनीबाट 27,000 मिटर मुख्य सुरुङ निर्माण, 17 करोड लिटर क्षमताको सुन्दरी जलपानी प्रशोधन केन्द्र निर्माण भएको छ। बाढीले आयोजना स्थलको संरचना पुरिएपछि 2 वर्षमा ग्रेगन पन्छ्याउनु बाहेक कुनै प्रगति भएको छैन।
मेलम्चीलाई कसरी पुनर्निर्माण गर्ने भन्ने सन्दर्भमा भएको मिटिङमा चाहिँ सडक विभागले पुनर्निर्माण गर्ने भन्ने कमिटमेन्ट थियो र यसको 80 करोडभन्दा बढी लागत लाग्न सक्छ भनेर स्रोत सुनिश्चितता लिएर अगाडि बढ्ने भन्ने कुरो थियो। त्यो अहिले चाहिँ छायामा परिरहेको अवस्था छ।
बाढीले क्षति पुर्याएको आयोजनाको पुनर्निर्माणको काम कसरी अगाडि बढाउने भन्ने अन्यल चिर्न ढिलो भइसकेको छ। छिटोभन्दा छिटो सम्भावित अवरोधहरूलाई बेलैमा सल्ट्याउन सकिएन भने मेलम्चीको भविष्य अपुरो बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, अम्बाथान, हेलम्बु, सिन्धुपाल्चोक।
Pradesh Bishesh, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। हुम्लाको लिमी क्षेत्रमा शैक्षिक सत्र सुरु भएको 1.5 महिना भइसक्दा पनि पाठ्यपुस्तक पुग्न सकेको छैन। पुस्तक अभावका कारण त्यहाँ तिब्बती भाषाका र पुराना पुस्तकबाट पठनपाठन भइरहेको छ। लिमीका सुनखानी र भ्रिकुटी आधारभूत विद्यालयका 102 जना विद्यार्थीहरूले नयाँ शैक्षिक सत्र सुरु भएको 1.5 महिना हुँदा पनि पाठ्यपुस्तक नपाएका हुन्। लिमी जाँदा पार गर्नुपर्ने 5000 मिटर अग्लो न्यालु लेकमा हिउँ जमेका कारण बाटो नखुल्दा लिमीका विद्यालयका लागि आवश्यक पाठ्यपुस्तक पुर्याउन समस्या भएको नामखा गाउँपालिका 6 लिमीका वडाध्यक्ष पालजोर तामाङले बताए। लिमी क्षेत्रका विद्यालयका लागि आवश्यक पाठ्यपुस्तक सदरमुकाम सिमकोटमै थन्किएका छन्। भ्रिकुटी आधारभूत विद्यालयमा 51 जना विद्यार्थीको पुस्तक आफूले बुझिसकेको तर लिमी जाने बाटो खुलाउन गाउँपालिकासँग अनुरोध गर्दा चासो नदेखाएको प्रधानाध्यापक कर्णजित बुढाले गुनासो गरे। 15 जना विद्यार्थी अध्ययन गर्ने सुनखानी आधारभूत विद्यालयका पाठ्यपुस्तक बुझ्न भने अझै कोही आएका छैनन्। जिल्लाका अन्य विद्यालयमा भने पाठ्यपुस्तक पुगिसकेको छ। राज्यले निर्वाचनका बेला हेलिकप्टरबाट सामग्री ओसार्न सक्ने तर बालबालिकाको भविष्यसँग जोडिएको पाठ्यपुस्तक पुर्याउने काममा ध्यान दिन नसकेको गुनासो नामखा गाउँपालिकाका उपाध्यक्ष तकदिर लामाले गरेका छन्। झापाको भद्रपुर भन्सार कार्यालयले 10 महिनामा लक्ष्यको 1/4 राजस्व समेत सङ्कलन गर्न सकेको छैन। भारतीय पक्षको सीमामा भन्सार कार्यालयको स्तरोन्नति नगर्दा कारोबार बढ्न नसकेको हो। नेपालतर्फ पनि स्तरोन्नतिको काम तीव्र गतिमा छ।
झापाको भद्रपुर भन्सार कार्यालयले गत आर्थिक वर्षमा 56% भन्सार राजस्व सङ्कलन गरेको तथ्याङ्क छ। यो वर्ष घटेर 20%को हाराहारी हुने प्रक्षेपण गरिएको छ। भारततर्फ भन्सारको स्तर उन्नति नगरिएको र सडक निर्माण समेत नभएकोले ठूला सवारी चल्ने अवस्था छैन।
अझ यो नाकाबाट निकासी गर्ने इजाजत समेत छैन।
ट्रकहरूमा, ठुल्ठुलो गाडीहरूमा सामान ल्याउने अवस्थै छैन, बाटो छैन, पूर्वाधार छैन भन्छन्। अनि सानो डेलिभरी भ्यानमा, पिकअप भ्यानमा सानोतिनो 10 पोका, 15 पोका, 1000, 2000 केजी सामान मात्रै पैठारी हुन्छ, जसको कारणले पैठारीमै कम भएको कारणले गर्दाखेरि हामी त्यति राजस्व असुल गर्न सकिरहेका छैनौँ। त्यसमाथि पनि यहाँबाट एक्सपोर्ट पनि हुँदैन।
आर्थिक वर्ष 73-74मा भारतीय पक्षबाट गलगलियामा भन्सारको स्तर उन्नति गर्ने सहमति भएकोले नेपालले मेची नदीमा पुल निर्माण गर्यो। नेपालतर्फ स्तर उन्नतिको लागि 8.5 बिघा जमिन अधिग्रहण गरी मुआब्जाका लागि 61 करोड रुपियाँ आवश्यक भए पनि 10 करोड निकासा भएको छ।
अब 2-3 दिनदेखि नै हामी मुआब्जा वितरण गर्छौँ। अब मलाई लाग्छ यो पहिलो किस्ता आयो भने साउन भदौसम्ममा हामी सम्पूर्ण जग्गाहरू हाम्रो नाममा पास गरेर हामी भन्सार चाहिँ हाम्रो तर्फबाट चाहिँ हामीले पूर्वाधारमा चाहिँ हामी सम्पन्न नै हुन्छौँ।
छोटीबाट भन्सार कार्यालयमा स्तर उन्नति भएको भद्रपुर भन्सार कार्यालय भारतपट्टि पूर्वाधार निर्माण र स्तर उन्नति हुन नसक्दा लक्ष्यको राजस्व सङ्कलन हुन नसकेको हो। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
जिल्ला प्रशासन कार्यालय बारामा 3015 जना मिटर ब्याजी पीडितले उजुरी दिएका छन्। अनुचित लेनदेन जाँचबुझ आयोगले जेठ 14 गतेसम्म म्याद थप गरेपछि बारामा उजुरी दिनेहरू बढेका हुन्। उजुरीमा मिटर ब्याजीहरूले लिएको ऋणभन्दा बढी रकमको कागज बनाएको, तिर्दै गए पनि अझ धेरै ऋण बाँकी देखाएर दोस्रो कागज बनाएको उल्लेख गरिएको छ। यस्तै घर घडेरी आफ्नो नाममा गराएको, ऋण तिरे पनि कागज आफ्नै नाममा राखेको जस्ता उजुरी दर्ता भएको जिल्ला प्रशासन कार्यालय बाराले जनाएको छ। प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।
Pradesh Bishesh, presented by Asian Paints.